यहाँ हुनुहुन्छ जीवन काँडाकी फुल भन्ने सर्वाधिक चर्चित किताबकी लेखिका झमक कुमारी घिमिरेज्यू। यहाँ सम्पूर्ण अपाङ्ग हुनुहुन्छ। यहाँ बोल्न सक्नुहुन्न, यहाँ हिँड्न सक्नुहुन्न,
बिरामी
आमा पनि बिरामी?
हात उहाँका चल्दैनन् र खुट्टाले
होइन, म त पहिलादेखि
तपाईँको त पहिलादेखिकै हो नि त।
कलम समाएर अहिलेसम्म 14वटा ग्रन्थ उहाँले लेखिसक्नु भएको छ र उहाँको चौथो
बुवा भएर आएर
पहिले आउनुभएको थिएन है सर?
म कहिले पनि आएको थिइनँ।
ग्रन्थ जीवन काँडाकी फुलमा उहाँले मदन पुरस्कार प्राप्त गर्नुभएको थियो।
भेटघाट के
रामप्रसाद दाहाल हुँ, आसामदेखि आएको हुँ।
र म उहाँको जन्मथलो नेपालको धनकुटामा भेट्न भनेर गएको थिएँ र उहाँसँग भेटघाटको केही दृश्यहरू म तपाईँहरूलाई देखाउँदैछु।
म तपाईँलाई भेट्न भनेर नै आएको। तपाईँको किताब जब मैले पढेँ, मेरो किताबहरू 6 महिना अगाडि तपाईँको किताब पढेको थिएँ। जहिले किताब पढेर समाप्त गरेँ त्यतिखेर मलाई उडेर आउँ जस्तो भएको थियो, मैले यहाँ भेट्न आएर त्यस्तो भएको थियो। तर आउँछु आउँछु भन्दा पनि सुविधा मिलाउन सकेको थिइनँ। त्यसपछि 6 महिना पछाडि अहिले बल्ल मौका जुर्यो।
फिल्म हेर्नुभयो सरले?
हजुर, फिल्म हेरेको छुइनँ, किताब मात्रै पढेको छु।
फिल्म पनि हेर्नुभयो? हेर्नु छैन।
त्यहाँपछि तपाईँको म आफूलाई भाग्यमानी ठान्दछु तपाईँसँग भेट्ने मौका पऱ्यो जे भए पनि।
अस्ति नैको भन्दा चाहिँ अलिक सुधार भयो।
हजुर,
ढाडको नसा च्यापिएछ क्या भाइ फेरि यहाँ।
हजुर, तल पो लानुभयो त है बिपी?
हजुर, होइन,
धरान लानुभएको थिएन?
यहाँ झमक घिमिरेकी आमा हुनुहुन्छ।
ए न्युरो बिरामी।
झमक घिमिरेलाई उहाँले नै सम्पूर्ण
काठमाडौँ पनि लगेको।
हजुर।
रेखदेख गर्नुहुन्छ।
काठमाडौँ त्यहाँबाट अब
सम्पूर्ण तथ्यहरू पनि उहाँसँग छन्। कसैले केही सोद्धा पनि सम्पूर्ण तथ्यहरू उहाँले भन्नुहुन्छ।
उहाँले उहाँलाई भने त्यहाँबाट
उहाँ हुनुहुन्छ भाग्यमानी आमा।
गरिरहनु भएको भनेपछि अनि न्युरो लगेँ। न्युरो लगेपछि अब थाहा नहुने भयो। अनि एमआरआई गर्दाखेरि ढाडको नसा च्यापिएको भन्ने कुरा भयो। अनि जगदीश अग्रवाललाई सोधेँ, उहाँलाई अपरेसन गर्न त मिल्दैन भनेर भन्नुभयो उहाँले। अनि सुई तिनवटा महिना महिनामा तिनवटा सुई लगाएको।
ए
अनि फेरि तन्दुरुस्तै पहिलेकै जस्तो भएको, फेरि ठ्याक्कै यो साइड दुख्यो, साइड दुख्यो। अनि त्यहाँबाट रोएर खानै नहुने नि भाइ। अनि फेरि एमआरआई गर्न पर्छ भन्ने कुरा गर्नुभयो र एमआरआई गर्न भनेर लगेको। त्यति बेला त डेन्जरै भएछ कि। अब बेहोस नपारी नहुने, पहिले नै खोजेको गर्न त त्यो हल्लिएर भएन, बेहोस नपारी हुँदैन भन्ने कुरा भएछ।
त्यही त,
अनि पछि बेहोस पारेपछि निकै डेन्जरै भएर अनि त्यत्तिकै ल्याएर अहिले जगदीश अग्रवालले नै त्यो बाँधिदिनु भनेर बाँधिराखेको। अनि त्यहाँ न्युरोको डक्टर सबैको सल्लाह भएर बाँधिराखेको।
पहिला जस्तो सजिलो छैन होला बस्नलाई अहिले त।
हजुर
अहिले बस्न पनि गाह्रो छ जस्तो छ होइन?
हजुर। अनि यसरी यसरी कहाँ बस्ने त, सुतेको सुतेन गीतालाई थाहा छ नि त।
अहिले उहाँलाई ट्रिटमेन्ट गर्न कि सरकारले दिन्छ सबै त खर्चहरू?
हजुर,
ट्रिटमेन्ट गर्न खर्च सबै सरकारले दिन्छ?
कहाँ
होइन नि, कहाँ दिन्छ, दिँदैन,
दिँदैन नि? ए,
आफै
आफै गर्नु।
आफै गर्नुहुन्छ।
आफै
ए, सरकारबाट चाहिँ त्यो एउटा पेन्सन मात्रै दिएको छ।
पेन्सन होइन, त्यही पहिले पेन्सन भनेर दिएको थियो 4500, 4500 पनि थिएन, 4000 थियो।
हजुर,
अनि पछि त्यो बाबुराम सरकार हुँदाखेरि 4500 दिने गरेको थियो क्यार। अनि पछि त्यो यता प्रज्ञा प्रतिष्ठानबाट 25,000 दिएपछि कटौती गर्यो।
अहिले 25,000 त आइरहेको छ नि त।
प्रज्ञा प्रतिष्ठानबाट आउँछ नि?
एकाडेमी मार्फत आउँछ।
ए हजुर हजुर,
अनि अब औषधि चाहियो, मुकुन्द भाइलाई थाहा छ।
त्यही त। हजुर, कति कति खर्च छ नि।
ए त्यो त थाहा छ नि फेरि।
उहाँ अहिले बोकेर ल्याउनु उहाँ चाहिँ को हुनुहुन्छ?
बहिनी
ए, बहिनी नि?
बहिनी
हजुर
ए, उहाँको बिहा भएको छ?
छैन,
ए, उहाँ बुवा चाहिँ बिमारी हुनुहुन्छ?
बुवालाई अहिले 7 वर्ष भयो प्रेसर लागेको।
त्यसो
हजुर, दाहिने पाटो।
हजुर
म पहिले गाडी स्कुल परेँ।
हजुर,
अनि अहिले पुरा, पहिला त म एक्लै के बाबा हात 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 गर। अनि अहिले चाहिँ, पहिला त त्यति साह्रो थिएन, अहिले चाहिँ धेरै गाह्रो भयो।
हजुर हजुर
गाह्रो नि अहिले त।
नभए त एक्लै नै कति यात्रा गराएँ गराएँ नि।
हजुर हजुर।
आमा एक्लै लिएर हिँड्नुहुन्थ्यो,
तपाईँको छोरा चाहिँ हुन्न? छोरा पनि हुन्न?
छोरा हुनुहुन्छ।
छोरो अहिले बाहिर भयो।
ए, विदेश जानुभयो?
हजुर,
ए,
के गर्नु त, अब केही छैन अर्को।
त्यही त, त्यही त।
आउने ठाउँ पनि धेरै अप्ठ्यारो जस्तो लाग्यो है।
हजुर
छेउछाउमा घरहरू छैन?
छन् यो
तल
छन् घरहरू
रुखले
छन् होइन?
त्यो त्यहाँ अघिको यता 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 लाइनै छ, यता पनि
त्यता छेउमा त माथि
यहीँ मासतिर नि छ
माथितिर पनि छन्।
छ
घर चाहिँ, यो देवो
ए
घर त।
काँडाको घारीले र अरू रुखले गर्दाखेरि
हजुर हजुर। अहिले पनि केही लेख्दै हुनुहुन्छ कि?
अहिले त लेख्न नलेख्नु आराम गर्नु भनेर भन्नुभएको छ।
लेख्नु आराम गर्नु। हजुर
त्यति लेख्न अस्ति अस्ति त सुतेको सुतेँ, अहिले चाहिँ अब यसरी बस्ने।
हजुर हजुर
अनि अब यो एउटा सोफा टाइपको क्या भाइ, ठुलो ल्याउनु भन्दा त्यहाँ अफिसको पनि ल्याउनु रहेछ।
हजुर हजुर
अनि आज ज्वाइँले ल्याउनुहुन्छ इटालीमा अलिक सस्तो पर्दो रहेछ अरे यहाँभन्दा।
हजुर।
देव सरको त यहीँ होइन अहिले जागिर यहीँ होइन?
हजुर नानीहरू चाहिँ उतै छन् नि त,
ए यहीँ छन्। घर बनाउनु भएको छ
छैन पछि अब आफन्त उतै उतै बनाउने हिसाब होला नि त। अब बाबुलाई कति सारिरहनु भनेर होला।
उहाँहरूको? अब
सरकारले बाटो चाहिँ बनाइदिनु पर्छ, यहाँसम्म आउने बाटोहरू यसो बनाउनु धेरै अप्ठ्यारो, यस्तो अप्ठ्यारो
खोइ अब सर यहाँ आएर एउटा कुरा गर्छन्, ऊ त्यो डाँडो कटिन्छ बिग्रियो।
पनि। एकजना यस्तो महान व्यक्तित्व त तपाईँको नेपाल देशले पाउनु एउटा बहुत भाग्यको कुरो हो नि त यो। तपाईँहरू पनि भाग्यमानी, तपाईँ आमा भएर तपाईँ भाग्यमानी हुनुहुन्छ, बुबा भाग्यमानी हुनुहुन्छ, तर बाटो यस्तो अप्ठ्यारो हुनु एउटा बहुत माने एउटा लज्जाजनक नै कुरो हो यो।
हजुर
एउटा घर त अब काठमाडौँमा बनाइदियो।
त्यो किताब चाहिँ मैले मान्दाखेरि त्यो किताब नोबेलबाट किताब भेट्ने हो। त्यो पछिबाट कतिवटा कृति हुन्?
14वटा।
14वटा नि?
14 जम्मा 14वटा।
बाफ्रे बाफ्रे।
त्यो त त्यो चौथो पो होला होइन आमा?
हजुर
जीवन काँडाको फुल।
जीवन काँडाको फुल चौथो हो?
त्यो त दसौँ कृति।
ए दसौँ कृति, बाफ।
ए दसौँ पो, चौथो भन्दो रहेछ, दसौँ।
त्यो दसौँ कृति हो।
ए
त्यहाँदेखि यता चाहिँ चारवटा
अरू पनि छन् आत्मसंस्मरणहरू पनि छन्?
आत्मसंस्मरण भन्दा नि कविता निबन्धहरू छ।
हजुर। सरकारले चिन्नु नसकेको होला, त्यही लाग्छ मलाई।
अब सरकारले अब घर चाहिँ बनाइदिएको थियो, भएको कुरा गर्नुपर्छ होइन।
हजुर हजुर हजुर।
अब उसलाई उपचार गर्न ओर्न पनि छ जताउन भनेर, तर अब बस्न सकिएन
सकिएन त।
हुँदैन त, उहाँ बस्न सकिँदैन नि त। तपाईँको यो ठाउँलाई नै डेभलप गर्नु भयो नि, उहाँको जन्मथलो भएर यहाँ चाहिँ डेभलप गर्नु पर्थ्यो।
होइन। हामीले सहयोग गर्न भनेर नि रहेको छ, 6 महिना बसेको पनि अब गर्नुपर्छ भनेर हामीले गएको पनि, तर त्यस्तै बाध्यता भयो अनि फर्क्यौँ हामी।
हजुर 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 हजुर
अब सम्पन्न उसलाई सुविधा नै बनाउनु भएको थियो।
हजुर
अब पछि सुविधा भयो भने लैजाउँला, नभए त अब कसरी बस्नु।
हजुर। त्यो घर त्यतिकै छ अहिले, ताला लाउनु भएको छ?
हजुर हजुर त्यहाँ चाहिँ अलिक धेरै नै अब क्रियाकलाप रहेछ क्या सर, बस्न सकिएन।
हजुर हजुर
अनि चोरी लाग्दो रहेछ धेरै नै, अनि ज्यानभन्दा ठुलो होइन, अनि आफ्नो अब बरु यहीँ छ भनेर फर्क्यौँ।
हजुर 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 त्यही त। हजुर अँ त यहाँ फ्रेस हावा, फ्रेस राम्रो सबै थोक ऊ छ।
हजुर।
खालि बाटो चाहिँ अलिकति भएको थियो भने त अझै राम्रो हुने थियो।
अनि मुकुन्द भाइ एउटा कुरा, यो 25
हजुर।
हामी कहाँ छौँ अहिले?
ए झमक्कमा
ए नमस्ते हजुर,
म अगाडि फर्काएर बोलाइदिन्छु।
उसले पनि नमस्ते गरिरहेको छ।
नमस्ते भनिदिनुहोस्।
नमस्कार गर्दै हुनुहुन्छ यहाँ खुट्टाले।
अच्छा, जे होस्, त्यत्रो धेरै बसियो। उहाँको किताब मैले धेरैचोटि यहाँ चाहिँ हामी के गर्छौँ भने यता यो मजदुरी गर्छौँ। मजदुरी गर्ने समयमा कानमा यसरी एउटा लाइन छ, अनि त्यहाँ सुनिन्छ क्या।
Audio book, audio book.
त्यसमा सुन्नेमा चाहिँ म हजुरको मैले धेरैचोटि सुनेको छु त्यो
हङकङ बस्नुहुन्छ उहाँ, अहिले धनकुटा बस्नुभएको।
किताबहरू। अनि त्यसमा चाहिँ एकदम बडो खुसी लाग्यो, देखाइदिनु भयो हाम्रो उहाँले।
यता झमक्क आमा,
नमस्ते सर।
हजुर,
नमस्ते
झमक्क आमा,
ए नमस्ते हजुर। ए लु हेर्नुहोस्, आमा त अब के आमै भनौँ कि के हो?
आमै त हो त।
भाग्यमानी आमा हुनुहुन्छ उहाँ, भाग्यमानी आमा हुनुहुन्छ जमकेको।
हजुर।
अनि होइन जस्तो अहिले मैले पनि भन्न पाएँ।
हजुर,
मजाले
त्यहाँ फेरि बस्ने त्यसरी बस्ने, अनि उहाँको त्यो
उहाँ भाग्यमानी बुबा हुनुहुन्छ।
नमस्ते।
पहिला त आज पनि सुन्यो
उहाँले मेरो अडाने पढ्न लिनुभएको छ, पढ्दै हुनुहुन्छ।
काममा चाहिँ म त्यो सुनिबस्छु क्या, एकदम खुसी लाग्छ तपाईँसँग।
ल आज मौका परेछ, म यहाँ आएको बेला ठिक भयो।
ए ठ्याक्क भयो लु, यो बच्चेले सुन्दैछ भनिदिनु, त्यो के
यो बज्जीले सुन्दैछ भन्दैन, यो बज्जीले सुन्दैछ भन्दैन।
होइन, कहाँ त्यसो
सुन्दैछ भनिदिनु। हजुर सुन्छु क्या म, जहिले सुन्छु
भुवन राई हो, हङकङ बस्नुहुन्छ मेरो साथी। पहिला यहीँ गुठीटार एउटा अफिस थियो उहाँको, त्यहाँको जागिर खानुहुन्थ्यो, जागिर सागिर गोलीमाला गरेर हङकङ जानुभएको।
सुन्छु। अनि उहाँ सबभन्दा मलाई एकदम खुसी लागेको चाहिँ त्यो के अरे त्यो पाउनु भयो नि एउटा त्यो के अरे पुरस्कार,
मदन पुरस्कार।
त्यतिखेर एकदमै म खै अब झन् त्यो बहिनी कति खुसी हुनुभयो मलाई थाहा छैन, म चाहिँ खुसी भएँ कि म चाहिँ त्यस्तो खुसी भएँ कि अहो हाम्रा मान्छेहरू पनि यस्तो हुँदो रहेछ।
ल तपाईँ आएको बेला यहाँ आउनुपर्छ, पानी पर्न आँट्यो कि म फर्किनु पर्ने,
हजुर
बाटो अप्ठ्यारो अप्ठ्यारो छ। दुईजना पनि आसामबाट एकजना सर आउनु भएको छ, उहाँलाई लिएर अनि ल भरे बोलाउँला।
ए लु ठ्याक्क भरे होइन, भरे बोलिँदैन, भोलि पर्सितिर
ल बोल्ला भोलि पर्सि
गराइछ।
हाम्रो झमक बहिनीलाई अझै पनि नमस्ते भनिदिनु होला मेरो।
हजुर,
ल नमस्ते अरे फेरि पनि।
फेरि पनि नमस्ते।
ल हाँस्दै हुनुहुन्छ झमक बहिनी।
बाई गर्ने, बाई अरे,
ल बाई गर्नुभयो उहाँले।
बाई गर्नु देखो, बाई गर्नु, उहाँले बाई गर्नुभयो।
हुन्छ।
ल ल छुटौँ ल।
ह्यान्डसेक मिलाउनुहुन्छ, ह्यान्डसेक मिलाउनु। यो गर्दा ह्यान्डसेक मिलाएको गरिदिनु, ह्यान्डसेक मिलाएको नि त यो मेरो भिडियो।
अच्छा ए भिडियो गर्नु
हजुर, भिडियोमै छ।
ल।
बाई बाई गरिदिनु।
बाई अरे।
हुन्छ, जान्छु अब। यो चाहिँ उहाँको सुत्ने ओछ्यान हो र यहाँ केही पुस्तकहरू छन्, उहाँले पढ्ने गर्नुहुन्छ र लेख्ने गर्नुहुन्छ। यहाँ पुस्तकहरू छन्, कपीहरू छन्, उहाँका पढ्ने पुस्तकहरू हुन् यी।
ए भाइले, त्यो सञ्जय भाइले, भाइ खोइ कता छ?
म हिँडेर आउँदा र भेटघाट हुन्थ्यो मुकुन्द भाइ, म त अहिले
नमस्ते, अब जान्छौँ हामी। तपाईँसँग भेट भयो, म धन्य भएँ। हजुर, यो खुट्टाले नमस्ते गरेको।
हजुर खुट्टाले गर्नुहुन्छ सबै खुट्टै त उहाँको,
हजुर, यो उठाइदिनु नि।
बाई गर्दा नि, बाई गर्दा नि खुट्टैले
हजुर हजुर हजुर
खुट्टैले सबै उहाँको खुट्टै हो, सरस्वती नै खुट्टा
हातै हो यति।
हजुर
यही हो नि सबै थोक।
ऊ त्यसरी यसरी बस्ने नि सर, यो सन्चो हुँदा त यहाँ हेर्नु न फुटाउनु यसरी बस्ने नि।
हजुर हजुर, त्यही त। र स्वस्थ रहनुहोस् तपाईँ, निरोगी अझै कृति निकाल्नुहोस्, हामी त्यही आशा गर्छौँ। फेरि मौका परे फेरि आउँछौँ हामी, टोली टोली भएर आउँछौँ फेरि। अरू किताबहरू उहाँ कहाँ पाइन्छन् सर?
बजारमा पाइन्छ, पाइन्छ।
बजारमै पाइन्छ।
अब यहाँ चाहिँ छ कि छैन धनकुटामा चाहिँ
हजुर, त्यो जीवन काँडाको फुल पनि म धेरैजनाले भन्नुभएको थियो कि ल्याइदिनु भयो, तर यहाँ लान पनि असुविधा हुन्छ मलाई, ब्यागमा भारी हुन्छ फेरि त्यो एउटा।
ल्याइदिनु भनेर एक दुई प्रति अब बजारमा छ होला कुनै पुस्तक छ।
हजुर
पछि निस्केको चाहिँ यो हो,
हजुर, ए कर्मले अन्त
14वटाको तालीको चाहिँ यो हो।
ए कर्मणा,
14वटाको लास्टको त्यो।
हजुर
कर्मणा सर। अब सर पनि उहाँदेखि आसामदेखि आउनुभयो झमक बहिनीलाई भेट्न, हामीलाई पनि खुसी लाग्यो।
हजुर, त्यही त।
झमकको अब अवस्था पहिला जस्तो।
मेरो ठुलै सपना थियो सर, मेरो बहुत ठुलो।
हजुर
मान्छे वैष्णोदेवी जान्छन्, कहाँ जान्छन् होइन, वैष्णो देवी जाने भाकल हुन्छ, पशुपति मन्दिर जाने भाकल हुन्छ, तर मेरो उहाँलाई भेट्ने मेरो एकदम भाकल थियो।
के हो
उहाँले मलाई त्यो पुस्तक दिनुभयो, धन्य धेरै धेरै।
तपाईँ
र म स्वयं भगवान्लाई भेट्न आए जस्तो भएको छ मलाई चाहिँ। हजुर
धेरै आइपुग्नुहुन्छ।
हजुर,
नाम त अगाडिदेखि सुन्नुभयो होला नि सर, किताब मात्रै पढ्नुभयो।
अगाडिदेखि सुनेको छ, तर किताब चाहिँ मैले 6 महिना अगाडि पढेको। हाम्रो उहाँ असमी भाषामा पनि हाम्रो सर परशु छेत्री सरले अनुवाद गर्नुभयो।
हजुर
परशु छेत्री सर यहाँ पनि आउनुभएको हो, उहाँलाई भेटेर जानुभएको हो।
हजुर, धेरैजना आउनुभएको छ असमबाट।
हजुर हजुर
अब एउटा कार्यक्रम गर्ने गरी आउँछौँ भनेर जानुभएको थियो। अस्ति नै टोली नै आउनुभएको थियो, 10 जना जतिको टोली आउनुभएको थियो।
हजुर हजुर हजुर
हुन्छ, अच्छा।
हजुर।
त्यो सबै अपरेसन गर्दा सबै उयो 2-3 दिनमै त्यस्तो। यहाँ अपरेसन गरेका 4 दिनसम्म यहाँ लानु हस्पिटलमा भने, अनि दिनै लग्यौँ। अनि फेरि 4-5 दिनका दिन उहीँ क्याम्प लग्यौँ। अनि त्यहाँबाट फेरि 10 दिन गरेर चाहिँ उहीँ ल्याउनु भने, फेरि लग्यौँ 10 दिन पारेर गाडी बोलाएको जानै मानेन। अनि केही नचलेपछि बुवालाई ए ज्वाइँ चाहिँ त्यतिखेर उता टोली जानुभएको थियो नि त। अनि लिएर आऊ भन्नुभयो, उता इटालीमा बस्नुभएको छ, मानेको भए पो लाग्यो। अनि बेलुका लु सपिङमा फेरि बेलुका आएर हात काट्छ यो लानु पर्छ बुवा भनेपछि फेरि यो मान्छे के हो र भने जस्तो पार्नुभयो र खुर्क मान्नु। अनि यहाँ लग्यौँ, लु क्याम्प लानु, हात काट्नुपर्छ भन्नु, डरलाग्दो भएको थियो नि। अनि त्यहाँबाट क्याम्प लग्यौँ, 3 खेप लग्यौँ नि, 18 दिन त यहाँ ड्युटी गर्न लग्यौँ। क्याम्पमा लग्यौँ, के गर्नु त, हामीलाई चाहिँ आउनु पऱ्यो होइन। अनि त्यहाँबाट प्रतिष्ठानको नाममा अब झमकलाई पास गरिदिने भन्ने हामीले चाहिँ अब सल्लाहकार त उही होला नि त प्रतिष्ठानको होइन। अनि हामीले चाहिँ अब बरु आधी रोपनी नै चाहिन्छ भने पनि हामी पास गरिदिने भन्ने हाम्रो चाहिँ कुरा। अनि उहाँ चाहिँ कुसुम चाहिँ भन्नुहुन्थ्यो दुईवटा कोठा बनाउने, एउटा ठुलो एउटा सानो भन्नुहुन्थ्यो। अनि सम्मानपत्र नै उहीँ लगेर राख्ने। हामी त सम्मानपत्र त्यत्रो घरमा उहीँ राख्दा काठमाडौँमा भइहाल्छ नि, होइन र?